नमस्कार अनि शुभ प्रभात सम्पूर्ण श्रोताहरूलाई कार्यक्रम तातो बहसको यो नयाँ श्रृङ्खलामा र सदा चाहिँ आज पनि हामी तातो बहसको यो कार्यक्रम लिएर आएका छौँ र श्रोताहरूलाई जानकारी गरौँ, तातो बहस मैले र सहकर्मी नवराज पनेरुले सञ्चालन गरेको एक महिना पनि पुगेको छ। अघिल्लो महिनाको 17 गतेबाट हामीले यो कार्यक्रम सुरु गरेका थियौँ। आजको कार्यक्रममा हामी श्रोताका धेरैभन्दा धेरै फोनहरू लिने प्रयास गर्छौँ। हाम्रो एक महिनामा हामीले यो कार्यक्रम सञ्चालन गर्यौँ। यो कार्यक्रममा कस्ता किसिमका विषयवस्तु उठाउनु पर्ला, यहाँका कुनै सुझाव छन् भने दिन सक्नुहुन्छ। त्यसका लागि हाम्रो टेलिफोन लाइन मैले खुला गरिसकेको छु। 091 410 216 को लाइन फटाफट फोन गरेर कार्यक्रम बारेमा प्रतिक्रियाहरू दिन सक्नुहुन्छ। र त्यसै गरी आजको यो कार्यक्रममा हामीले खास गरी केन्द्रित भएर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। सेती अञ्चल अस्पतालको स्तर उन्नतिको कुरा, सेती अञ्चल अस्पताल जुन सुदूरपश्चिमको एउटा रेफरल अस्पतालको रूपमा रहेको छ, यो अस्पताललाई कसरी सुधार गर्न सकिन्छ भन्ने विषयमा हामी कुराकानीको प्रयास गरिरहेका छौँ। यो क्षेत्रमा धेरै पहिले तपाईँहरूले सुनेकै नाम हुनुपर्छ, डाक्टर कृष्ण कुमार राई, यानि कि सर्टकटमा डाक्टर के के राई भनेर पनि उहाँलाई चिन्ने गरिन्छ। उहाँसँग हामी सम्पर्कको प्रयास गरिरहेका छौँ। उहाँ 3 दिने जुन सुदूरपश्चिममा प्रदेश स्तरीय स्वास्थ्य संस्थाहरूको स्वास्थ्य गोष्ठी भएको थियो, त्यो कार्यक्रममा सहभागी हुन धनगढी आउनुभएको थियो र हिजो मात्रै धनगढीबाट काठमाडौँ फर्किनु भएको छ र उहाँ अहिले स्वास्थ्य राज्यमन्त्री डाक्टर सुरेन्द्र यादवको सल्लाहकारका रूपमा पनि रहनु भएको छ र उहाँ यो क्षेत्रमा मेडिकल सुपरिन्टेन्डेन्ट भएर काम गरिरहँदा र अहिले आएका के परिवर्तन छ अथवा अहिले उहाँ यो ठाउँको सेती अञ्चल अस्पतालको समस्या के हो उहाँलाई थाहा छ, त्यसलाई कसरी सुधार गर्न सकिन्छ, मन्त्रालयको तर्फबाट स्तर उन्नतिका कुरा छन्, दरबन्दी, उपकरण, यी कुराहरूलाई कसरी समाधान गर्न सक्नुहुन्छ भन्ने कुराका विषयमा केन्द्रित भएर हामी कुराकानी गर्छौँ र उहाँसँग हामीले उहाँको समय पनि लिएका थियौँ, तर अहिले उहाँसँग सम्पर्क हुन नसकिरहेको र हामीले तैपनि सम्पर्कको प्रयास चाहिँ जारी राखेका छौँ। मैले यहाँलाई फेरि भने यो कार्यक्रममा चाहिँ सेती अञ्चल अस्पतालको विषय र यहाँको मनमा जसरी अब हामीले कस्ता किसिमका विषयवस्तुहरूलाई उठान गर्नु पर्ला, एक महिनाको यो अवधि कस्तो रह्यो, यहाँले फोन गरेर हामीलाई आफ्ना प्रतिक्रियाहरू, आफ्ना विचारहरू राख्न सक्नुहुन्छ, जसका लागि टेलिफोन लाइन खुला भइसकेको छ 091 410 216 र यहाँहरूले आफ्ना प्रतिक्रिया र फिडब्याकहरू हामीलाई दिन सक्नुहुन्छ। यो कार्यक्रमलाई अझ प्रभावकारी बनाउन के गर्नु पर्ला भन्ने विषयमा र हामी सम्पर्कको प्रयास हामीले जारी राखेका छौँ। उहाँसँग खास गरी अब सेती अञ्चल अस्पतालको स्तर उन्नतिका कुरालाई हामी केन्द्रित भएर कुराकानी गर्ने प्रयास गरेका थियौँ, तर डाक्टर साहबको अहिले फोन नउठेका कारणले चाहिँ हामीलाई उहाँसँग सम्पर्क हुन र कुराकानीलाई अगाडि बढाउन केही कठिनाइ भइरहेको छ। खास गरी भनौँ चुनावका बेला चर्चामा रहेको थियो सेती अञ्चल अस्पताल र स्थानीय तहको चुनावका बेला होस्, प्रदेश सरकारको चुनावका बेला होस् अथवा प्रतिनिधि सभाको चुनावका बेला होस्, जहिले पनि स्तर उन्नति गर्छौँ भनेर नेताहरूले निकै चर्को चर्को आवाजमा भनेका थिए, तर स्तर उन्नति अझै हुन सकेका छैन। त्यसका लागि गर्नुपर्ने अध्ययन पनि हुन सकेका छैन र त्यो सेती अञ्चल अस्पताललाई कतिपयले भन्ने गरेका छन् राजनीति, खास गरी नेताहरूले जुन ठग्ने प्रवृत्ति छ, राजनीतिक ठगीको एउटा नमुना हो सेती अञ्चल अस्पताल भनेर पनि कतिपयले भन्ने गरेका छन्। र यसै विषयमा आज हाम्रो कुराकानीको प्रयास हामी गरिरहेका छौँ। त्यसका लागि हामीले फोन लगाउने प्रयास गरिरहेका छौँ हाम्रो डाक्टर कृष्ण कुमार राई सरलाई र हामी सम्पर्क गर्न खोजिरहेका छौँ। यहाँका कुनै प्रतिक्रिया र फिडब्याक भए चाहिँ यहाँले हामीलाई दिन सक्नुहुन्छ। यो कार्यक्रममा उठान गर्नुपर्ने विषयवस्तु र सेती अञ्चल अस्पतालसँग सम्बन्धित कुनै पनि त्यहाँका जिज्ञासाहरू भए हामीलाई राख्न सक्नुहुन्छ। हामी टेलिफोन लाइन लिइरहेका छौँ र यहाँले पनि टेलिफोन मार्फत आफ्ना प्रतिक्रिया दिन सक्नुहुन्छ। 091 410 216 को लाइन खुला गरिसकेका छौँ र कोही हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ श्रोता, उहाँको हामी प्रतिक्रिया लिन्छौँ। हेलो,
हेलो,
हजुर, यहाँको शुभ नाम अलि जोडले बोलिदिनुहोस् न, यहाँको आवाज अलि सानो आइरहेछ।
ए म भोजराज पाठक बोले बाबु, गौ सेवा समितिबाट।
हजुर।
तपाईँको कार्यक्रम धेरै राम्रो लाग्यो।
हजुर हजुर।
कार्यक्रम चाहिँ यसै गरी म एउटा अनुरोध के गर्न चाहन्छु भने हाम्रो गौ सेवा समितिको उसबाट एउटा गाईको लागि अलग 10-20 मिनटको लागि 20 मिनट अलग छुट्याएर यसको दैनिक मतलब कि गाई सम्बन्धीमा यहाँहरूले उद्घोष गरिदिनु भएपछि धन्यवाद पात्र हुनुहुन्छ।
तपाईँहरू के चाहिँ गरिराख्नु भएको छ ल तपाईँहरूले गरिरहेको कामको बारेमा अलिकति बताइदिनुहोस् न त, श्रोताहरूले कमसेकम सुन्नुभयो भने उहाँहरूले पनि त सहयोग गर्न सक्नुहुन्छ।
ए हामीले लगातार काम चालु छ, अस्तिदेखि नै मतलब हाम्रो काम सुरु भइरहेको छ। एउटा गोदाम चाहिँ हाम्रो तयार भइसक्यो, 30 बाई 45 को एउटा गोदाम चाहिँ हाम्रो तयार भइसक्यो।
हजुर,
अब हामी 108 गाईको लागि हामीले फाउन्डेसन जग बन्न लागेको छ र 108 गाईको हामीले दाताहरूबाट 51,000 रुपियाँ चाहिँ को लागि अनुरोध गरेका छौँ। उसको अनुसारले इन्जिनियरले भनेअनुसार 51,000 एकजना एक दाताबाट हामीले उठाउँदाखेरि त्यहाँ चाहिँ 108 गाईको लागि बन्ने ऊ छ। त्यो भए हुनाले हामीले त्यहाँ काम चालु छ। हिजो अस्तिदेखि नै काम चालु छ। आज पनि हिजो पनि हामी चाहिँ त्यहाँ मिटिङ थियो, हामी बसेका थियौँ त्यहाँ। काम राम्रोसँग चलिरहेको छ। एकचोटि यहाँहरूले पनि अवलोकन गरेर गाईको लागि कमसेकम दैनिक 15-20 मिनट मतलब कि तपाईँले टाइम छुट्याएर त्यो उ गरिदिनु पाइदिएपछि म आभारी हुन्छु।
तपाईँहरूले जुन भनौँ न अब त्यो 108 गाईको लागि के बनाइराख्नु भएको छ, त्यो आर्थिक सङ्कलन कसरी गरिराख्नु भएको छ, कसैले दिन चाह्यो, इच्छा व्यक्त गर्यो भने चाहिँ कहाँबाट दिने, कसरी दिने, त्यो अलिकति त्यसको बारेमा बताइदिनुहोस् न।
ए दिइराखेको छ दाताहरूले, करिब करिब 33 जनाले हामीलाई दिइसकेको छ, आह्वान गरिसकेका छ उहाँले।
हजुर,
मतलब कि केही मान्छेहरूले पैसा पनि दिइसक्नु भएको छ। हामीले ब्याङ्कमा खाता खोलेको छ, ग्लोबल ब्याङ्कमा खाता नम्बर पनि हामीले सबलाई दिइरहेका छौँ। अनि त्यो चाहिँ उहाँले उ गरेपछि यदि भ्यायो भने उहाँले आफूले हालिदिन पनि हुन्छ, होइन भने हाम्रो मान्छेहरू जान्छन्, रसिद दिन्छन्, लिएर आउँछन्, उनले ब्याङ्क खातामा हाल्छन् अनि ब्याङ्क मार्फतबाट काम हुन्छ।
यो तपाईँहरूले चाहिँ यो काम गर्नुपर्छ भनेर कसरी सोचेर यो कामको सुरुवात र थालनी गर्नुभयो?
अब यो सोच्दाखेरि के भयो भन्नुहुन्छ भने अब त्यो बाहिर जो गाईहरूको दशा देखियो कुनैको अब त्यो ठाउँ ठाउँमा मतलब अब अहिले पनि देखिराखेकै छ त्यो, अहिले पनि त्यो छर्लकै छ त्यहाँ। अब हिजो अस्ति पनि हामी मर्निङ वाकमा जाँदाखेरि पनि एउटा के भने हेर्नुहोस्, एक महिनाका 1.5 महिनाका बाछाहरू गाईहरू ती पनि रोडमा घुमिरहेका छन्। तिनलाई चाहिँ अब त्यो रोडमा न खाने ठाउँ व्यवस्था छ, न पानीको व्यवस्था छ, न केही छ न केही छ, घुमिरहेका छन्। कुनैले यता यता पिट लागेको छ, कुनैले उता पिट लागेको छ, होइन। अहिले पनि त्यही अवस्था छ। त्यही अवस्थाहरू देखेर हाम्रो मनमा आयो कि अब यो चाहिँ एउटा व्यवस्थित हिसाबले हामीले एउटा राख्न पाएपछि मात्रै यो चाहिँ समस्या पनि समाधान हुन्छ र हाम्रो एउटा परम्परा हाम्रो रहन्छ। अब अहिले त के छ भन्नुहुन्छ भने कुनै दान पुण्य गरौँ भने पनि एउटा गाई कसैलाई दिन्छ आएपछि ब्राह्मणले पनि लिइराखेको छैन, किन ब्राह्मणसँग पनि व्यवस्था छैन अहिले। अब एक कट्टा आधा कट्टामा घर बनाएर बसेका छन् मान्छे उनले। अब दाताले दिने मान्छेहरूले त 4 गाई 5 गाई दिदियो भने उनले कहाँ राख्ने, कहाँ के गर्ने, त्यो व्यवस्था छैन उनीहरूसँग। अनि त्यो स्थायित्वको लागि हामीले एउटा त्यो अहिले पहिलो चरणमा 108 को बनाएको हो। फेरि हामी त्यस हिसाबले त्यो तयार भयो भने अरू बढाउँदै जान्छौँ। र यसको लागि यहाँले दाताहरूलाई पनि एउटा चाहिँ उद्घोष गर्ने, धेरै जसो मान्छेहरूलाई थाहा पनि रहन्छ। हामीले त एफएममा पनि दियौँ त, तर दिएपछि के रहेछ भने हाम्रो अडोस पडोसको धेरै जसो मान्छेहरूलाई पनि ए गौशाला बन्न लागेको छ र भनेर भन्न लागेका छन्। त्यसले यहाँलाई अनुरोध एउटा के छ भने अलिकता प्रचार प्रसार पनि हाम्रो कम भएर रहेछ। अनि हिजो पनि हाम्रो वकिल साहबहरू पनि आउनुभएको थियो, अनि चाहिँ अरू दाताहरू पनि आए। हामीले भने उहाँहरू भन्छ नजिकको मान्छेहरूले पनि उनले चाहिँ ए हामीले त अहिलेसम्म थाहै थिएन भन्ने कुरा भइरहेको छ। यसले एकचोटि यहाँहरूले चाहिँ अलिक प्रचार प्रसार राम्रोसँग गरिदिएपछि गरिदिनु हुन अनुरोध गर्दछु कि।
हस्, धेरै धेरै धन्यवाद। र श्रोता, तपाईँका कुनै प्रिय प्रतिक्रिया छन् भने हामीलाई फोन गरेर दिन सक्नुहुन्छ। 091410216 को लाइन अघि यहाँहरूले हामीले कार्यक्रम सुरु भएदेखि खुला गरिरहेका छौँ र सम्पर्क प्रयास गरेर आज खास गरी आज हामी केन्द्रित भएर कुराकानी गर्ने प्रयास थियो सेती अञ्चल अस्पतालको स्तर उन्नतिको मुद्दा, जुन स्वास्थ्य राज्य मन्त्री डाक्टर सुरेन्द्र यादवका सल्लाहकार कृष्ण कुमार राई, सर्टकटमा के के राई, उहाँ धेरै वर्ष अगाडि सेती अञ्चल अस्पतालको विषयमा जानकार हुनुहुन्छ। यो ठाउँमा मेडिकल सुपरिन्टेन्डेन्टको रूपमा उहाँले काम गरिसक्नु भएको छ। उहाँलाई हामी सम्पर्कको प्रयास गरेर उहाँलाई यो विषयमा हामी केन्द्रित भएर कुराकानी गर्ने हाम्रो जमर्को थियो। हिजोदेखि नै हामीले उहाँलाई भनिरहेका थियौँ र अहिले प्राविधिक कारणले चाहिँ उहाँसँग सम्पर्क हुन सकेको छैन। यहाँका कुनै प्रतिक्रिया भए हामीलाई दिन सक्नुहुन्छ। म फेरि पनि कुनै श्रोता टेलिफोन लाइनमा हुनुहुन्छ। हेलो, हेलो,
हेलो,
हजुर
पहिला तातो बस चलाउनुहुन्छ, उहाँ कहाँ जानुभयो र?
हजुर, उहाँले छोड्नुभयो, उहाँले रेडियो छोड्नुभयो।
ए छोडिदिनु भयो?
हजुर,
ए।
र अब हामी एकैछिन ब्रेक लिन्छौँ। ब्रेकपछि फेरि पनि कार्यक्रमलाई अगाडि बढाउँछौँ। व्यापारिक विश्रामपछि मैले श्रोताहरूलाई फेरि स्वागत गर्न चाहे यो कार्यक्रममा र मैले सुरुवातदेखि नै भनेको थिएँ, हाम्रो 7 बजे जब कार्यक्रमको ओपनिङ भएको थियो त्यो बेला नै भनेका थिएँ आज हामी डाक्टर कृष्ण कुमार राई डाक्टर साहबसँग कुराकानी गर्छु भनेको थिएँ र हाम्रो डाक्टर साहब जोडिनु भएको छ र मैले यहाँलाई फेरि स्मरण गराएँ, सेती अञ्चल अस्पतालमा मेडिकल सुपरिन्टेन्डेन्टको रूपमा उहाँले काम गरिसक्नु भएको छ र अहिले स्वास्थ्य मन्त्रालयमा स्वास्थ्य राज्य मन्त्रीको सल्लाहकारको रूपमा कार्यरत हुनुहुन्छ। म डाक्टर साहबसँग एकदमै डाक्टर साहब बिजी भएका कारणले हामीलाई आज समय दिने प्रयास गर्दा गर्दै पनि उहाँलाई केही कठिनाइ भएको छ। त्यसका बावजुद पनि डाक्टर साहबलाई तयार हुनुभएको छ। त्यसलाई डाक्टर साहबलाई फटाफट स्वागत गरेर केही यो सेती अञ्चल अस्पताल लगायत यो क्षेत्रको स्वास्थ्य अवस्थाको बारेमा फटाफट सम्पर्कमा ल्याउनु। डाक्टर साहब, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद। अनि चाहिँ अलिकति के अरे करेक्सन गर्नुपर्ने भयो, किनभने म अहिले चाहिँ नि उप प्रधानमन्त्री तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादवको प्रमुख सल्लाहकार हो।
हजुर हजुर ए हजुर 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 ए हजुर, एकदमै मैले सच्याएँ डाक्टर साहब।
तपाईँले राज्य मन्त्रीको सल्लाहकार भन्नुभयो, त्यसलाई संशोधन।
हस्, स्वास्थ्य मन्त्री डाक्टर के स्वास्थ्य मन्त्री उपप्रधान तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादव को सल्लाहकार डाक्टर साहब।
को प्रमुख सल्लाहकार
हजुर हुन्छ, मैले त्यसलाई एकदमै सच्याएँ र मैले सँगसँगै डाक्टर साहब अब म अलिकति फटाफट यहाँसँग कुराकानी अगाडि बढाइहाल्छु। यहाँ एकदमै बिजी हुनुहुन्छ अहिले, बिहानको समयबाटै बिजी हो डाक्टर साहब।
होइन, एकदम बिजी। अनि भन्नु न, कुरा गरौँ सर्टमा।
हुन्छ, जस्तो अब मैले अब यो मैले खास गरी अब हिजोसम्म यो क्षेत्रमा बस्नुभयो धेरै, अनि 3 दिन 4 दिन यहाँको जुन स्वास्थ्य गोष्ठी छ सहभागी पनि हुनुभयो, यो ठाउँको विषयमा जानकार हुनुहुन्छ, सेती अञ्चल अस्पतालको विषयमा पनि यहाँलाई थाहा छ। अब यो क्षेत्रका लागि यहाँ चाहिँ अब एउटा स्वास्थ्य मन्त्रीको सल्लाहकारको रूपमा भइसकेपछि यो क्षेत्रलाई के गर्नुपर्छ, के सोच्नु भएको छ, थोरै डाक्टर साहबको विचार जानौँ न सुरुमा।
ए, अब यो के छ भने अहिले सङ्घीय समाजवादी फोरमको केन्द्रीय अध्यक्ष माननीय उपेन्द्र यादवज्यूले उप प्रधानमन्त्री तथा स्वास्थ्य मन्त्रालय सम्हाल्नु भएपछि उहाँले चाहिँ नि अस्पतालहरूलाई उहाँको प्रायोरिटी के छ भने हाम्रो जनस्वास्थ्य जति पनि जनस्वास्थ्य गतिविधिहरू छ देशभरिमा 77 जिल्लामा, त्यसलाई यथावत राख्दै र त्यसको अझ जनस्वास्थ्य कार्यक्रमलाई प्रभावकारी बनाउँदै अहिलेसम्म शिथिल रहेको अस्पताल सेवाहरूलाई चाहिँ सुदृढ गरेर लानुपर्छ, यसको विकास विस्तार गरेर लानुपर्छ भन्ने उहाँको पहिलेदेखि नै चाहना छ।
हजुर
किनभने 2 नम्बर क्षेत्रमा उहाँले अस्पतालहरू जुन अस्पतालहरूको अवस्था हेर्नुभएको छ त्यो दयनीय छ।
हजुर
सेती अञ्चल अस्पताल को जत्तिकै त्योभन्दा पनि तल्लो स्तरको चाहिँ नै लापरवाही अथवा त्यसको व्यवस्थापन कमजोर रहेको कुरा उहाँले बार बार गर्नुहुन्छ। त्यसै कारणले अब यो अस्पताललाई पनि व्यवस्थित गर्नुपर्छ भन्ने कुरा एउटा उहाँको हो। त्यसपछि हामीले उहाँलाई टेक्निकली यसरी चाहिँ सुधार गरेर लाने भन्ने सरसल्लाह दिने हो। अनि त्यो हिसाबको योजना प्लानिङ नीति बनाउने कार्यक्रममा छौँ। खास गरिकन अस्पतालहरू अव्यवस्थित छन् र त्यो व्यवस्थित गराउने कुरामा अब फेडरल गभर्मेन्टले केन्द्रीय सरकारले गर्ने कुरा एउटा हो, नीति दिने एउटा चाहिँ मोडल दिने भन्ने कुरा एउटा भयो। तर चाहिँ नि उहाँको अर्को कुरो चाहिँ के छ भने फेडरल सिस्टमको खास गरिकन प्रणेता मुख्य उहाँको चाहिँ नि मुख्य चाहिँ अभियन्ता नै उहाँ नै हुनुहुन्छ होइन।
हजुर
त्यस कारण अब यो फेडरल सिस्टमलाई सङ्घीय प्रणालीलाई बलियो बनाउनुपर्छ। त्यसको अर्थ के हो भने जति पनि यो हाम्रो प्रोभिन्सियल गभर्मेन्टहरू छ, राज्य सरकारहरू छ, उहाँहरूको ठुलो रोल हुन्छ। त्यसैले अहिले अस्पतालहरू चाहिँ प्राय अञ्चल अस्पतालहरू र जिल्ला अस्पतालहरू चाहिँ 15 बेडभन्दा माथिल्लो अस्पतालहरू चाहिँ प्रोभिन्सियल गभर्मेन्टको, राज्य सरकारको, स्टेट गभर्मेन्टको मातहतमा हामीले चाहिँ नि राख्ने प्रक्रियामा छौँ। त्यो भनेको चाहिँ यो provincial hospital, secondary care, tertiary care जति पनि छन् ठुला अस्पतालहरू, खास गरिकन अञ्चल अस्पतालहरू त्यो प्रोभिन्समा दुईवटा छ, सेती अञ्चल अस्पताल र महाकाली अञ्चल अस्पताल। अब त्यो महाकाली अञ्चल भन्ने शब्दहरू हटाएर त्यसलाई चाहिँ नि प्रोभिन्सियल अस्पताल बन्ने भयो होइन।
हजुर
त्यस कारण चाहिँ नि हामीले त्यहाँ कुरा पनि गऱ्यौँ हिजोको अस्तिको छलफलमा। अब राज्य सरकारको पनि दायित्व भयो, अनि त्यसको मतलब केन्द्रीय सरकारले केही नगर्ने भन्ने त होइन, केन्द्रीय सरकारले पनि त्यसमा सहकार्य गर्ने, नीति बनाउने, अब त्यसको परिभाषा दिने, जस्तो चाहिँ वर्गीकरण गर्ने, यी कामहरू चाहिँ हुन्छ। खास गरी अस्पताल सुधारको कुरा गर्ने हो भने अहिले जनसङ्ख्या धेरै बढिसकेको र त्यसको क्षमता चाहिँ केन्द्रमा अभिलेखमा क्षमता चाहिँ 50 बेडको, तर 300 भन्दा बढी चाहिँ नि बेड सञ्चालनमा रहेको, त्यो जुन ग्याप छ, सञ्चालन चाहिँ नि धेरै बेड सञ्चालन गर्नुपर्ने, जनसङ्ख्या बढेको, चाप बढेको, तर दरबन्दी चाहिँ 50 बेडको मात्रै भएको जुन त्यो मिलिराखेको छैन, त्यसलाई व्यवस्थित गर्नुपर्ने हुन्छ। त्यस्तै अस्पताल व्यवस्थापन समिति पनि बनाउनु पर्ने हुन्छ, त्यसको निर्देशिका पनि बन्दैछ, त्यसको चाहिँ परिपत्र आउँछ फेडरल गभर्मेन्टबाट।
हजुर, जस्तो डाक्टर साहब अब सेती अञ्चल अस्पतालमा अलिक केन्द्रित भएर म कुराकानी गर्न चाहे, तपाईँ त यो अस्पतालको सुधार गर्नका लागि तपाईँले गरेका केही प्रयासहरू आज पनि यो क्षेत्रका जनताले सम्झिरहेका छन् र त्यो समय तपाईँले मेडिकल सुपरिन्टेन्डेन्टको पद सम्हालिरहँदाखेरि अहिले र अहिले स्वास्थ्य मन्त्रालयको स्वास्थ्य मन्त्रीज्यूको सल्लाहकार भइरहँदाखेरि अब तपाईँको प्राथमिकतामा पनि पर्ला, तपाईँको सल्लाह पनि जाला। पहिला र अहिले चाहिँ सेती अञ्चल अस्पतालको अवस्था यहाँको बेला हेर्नुभयो होला, बुझ्नु पनि भयो होला, के चाहिँ गर्न सकिन्छ डाक्टर साहब अब चाहिँ?
अब ठुलो व्यापक परिवर्तन आवश्यक छ, किनभने त्यो सेती अञ्चल अस्पताल भनेको एउटा त्यो सुदूरपश्चिमाञ्चल यो प्रदेशको एकदमै धेरै जनसङ्ख्या भएको, घना जनसङ्ख्या भएको ठाउँ हो धनगढी। अनि मान्छे चाहिँ नि जनसङ्ख्या बढी भइसकेपछि सेवा पनि विस्तार गर्नुपर्ने हुन्छ। त्यसैले त्यसलाई चाहिँ नि पहिला अञ्चल अस्पतालको क्षमता जुन थियो त्यति बेला हामी बस्दाखेरि 3 जना डाक्टर प्रायः हुन्थ्यौँ है, म सिनियर डाक्टर थिएँ, 3 जना, 4 जना, 2 जना त्यसरी पनि चलाइन्थ्यो, तर त्यति बेला चाप धेरै थिएन। अब अहिले चाहिँ नि जनसङ्ख्याको चाप अत्याधिक बढेको छ। त्यति बेलाको चाहिँ नि 50 सालको यो दरबन्दी प्याटर्नले हुँदैन, अब नयाँ तरिकाले सोच्नुपर्छ। अब स्पेसलिस्ट सेवाहरू त्यहाँ दिनुपर्छ। केही स्पेसलिस्ट सेवाहरू दिन थालिएको पनि छ, जस्तो आइसियु सुरु भएको छ। अब त्यस्तै गरिकन अब त्यहाँ चाहिँ नि यो तपाईँको हेमोडायलिसिसहरू सुरु भएको छ, तर मेन पावर नपुगिरहेको अवस्था मैले देखेँ। नर्सेसहरूको जनसङ्ख्या जन पुगेको छैन, नम्बर पुगेको छैन। त्यहाँ नर्सेसहरूको दरबन्दी थप्नुपर्ने हुन्छ, डक्टरहरूको दरबन्दी थप्नुपर्ने हुन्छ। खास गरिकन अब सानो प्राइमेरी हस्पिटलबाट रिफर भएर आउने केसहरू, गाउँ गाउँबाट रिफर भएर आउने केसहरू स्पेसलिस्ट केयरको लागि धनगढी आउने हुन्छ, जिल्लाबाट आउने हुन्छ। त्यसलाई व्यवस्थापन गर्नको लागि चाहिँ अब यसलाई टर्सियरी केयर सेन्टरको रूपमा लानुपर्ने हुन्छ। त्यसमा अब यो जनसङ्ख्या उत्पादनको केन्द्र पनि बनाउन सकिन्छ, किनभने त्यहाँ बिरामीको चाप बढी छ र डक्टरहरू पनि अहिले धेरै छन्। अझै पनि मेडिकल अफिसर चाहिँ अलिकति कम रहेछ, तर स्पेसलिस्ट डक्टरहरू धेरै छन्। त्यसैले उहाँलाई पनि दोहोर दुइटै सेवा, बिहानको सेवा र बेलुकाको सेवा दिने, बेलुकाको सेवामा चाहिँ अलिकति डाक्टरलाई पनि इन्सेन्टिभ दिने, क्लिनिकमा जस्तो कमाइ गर्नुहुन्छ भन्ने जस्तै त्यहाँ पनि अस्पताललाई पनि हुन्छ, डाक्टरलाई पनि हुन्छ।
हजुर,
त्यस्तो चाहिँ नि इभिनिङ सिफ्टहरू चलाउनु पर्ने र नम्बरहरू थप्नु पर्ने र भौतिक पूर्वाधार बढाउनु पर्ने अवस्था छ। त्यो किसिमको चाहिँ त्यहाँका हाम्रा राज्य सरकारका सामाजिक विकास मन्त्रीले पनि कमिटमेन्ट गर्नुभयो, यसलाई सुधारको लागि पहल गर्दैछु, गर्नुपर्छ, हामी मिलेर गरौँ भन्ने चाहिँ उहाँको पनि चाहना थियो। त्यस्तै सचिवजीहरू, मुख्य सचिवजीहरू सबैको चाहना चाहिँ उत्साहवर्धक छ। त्यसैले अस्पताललाई विकास विस्तार गर्ने कुरामा उहाँहरू निकै सिरियस रहनुभएको चाहिँ मैले पाएँ। त्यो चाहिँ राम्रो सङ्केत हो। त्यस कारण टाइम लाग्छ, सुधार अवश्य हुन्छ।
अब तपाईँहरूसँग त्यो कमिटमेन्ट गर्नुभयो, तर यहाँ चाहिँ उहाँहरूले त्यति पहल गरेको हामी देख्दैनौँ र जनताहरूले आशा पनि गर्न सकेका छन्। जस्तो म यहाँलाई थोरै जानकारी गराउन चाहे, यो क्षेत्रमा मुटु रोगको विशेषज्ञको दरबन्दी छ, तर अहिलेसम्म मुटु रोग विशेषज्ञ छैन, हामीले पाएनौँ, डाक्टर साहबहरू डक्टरहरू आउन मान्नुहुन्न भन्नुहुन्छ, त्यो अवस्था पनि छ र डक्टरहरू आउन नमान्ने, केही सेवा सुविधा त दिनु पर्यो नि।
होइन, एकदम होइन, आउन नचाहने अवस्था चाहिँ नि सही हो, उहाँले त्यो कुरा पनि गर्नुभयो। अब फेडरल गभर्मेन्टले, सङ्घीय सरकारले पनि सहयोग गर्नु पर्यो भन्ने कुरा उहाँले पनि राख्नुभयो, त्यो सही हो। किनभने कतिपय डाक्टरहरू अब के हुन्छ भने आफ्नो सुविधा जहाँ छ, कमाइ जहाँ बढी हुन्छ त्यहीँ बस्ने परम्परा यथावत छ। त्यसैले थप सुविधाहरू दिने कुराहरू पनि आवश्यक हुनसक्छ, किनभने त्यो परिस्थिति समयको माग पनि हो। त्यसैले मैले चाहिँ उहाँलाई के सुझाव पनि दिएँ भने स्थानीय भत्ताहरू तपाईँले बढाउनुहोस्, होइन, सुविधाहरू बढाउँदाखेरि चाहिँ नि आकर्षण बढाउँदाखेरि नपाइने भन्ने चाहिँ छैन, त्यो हिसाबले जानुपर्छ।
हजुर,
तर उहाँ सिरियस नभएको चाहिँ होइन, मेरो विचारमा समय लाग्छ, यो गृह कार्यहरू गरिराखेको नै देखेँ, चिन्तितै देखेँ, त्यसैले त्यही होला।
अब स्तर उन्नतिको कुरा छ, हाम्रा नेताहरूले त चुनावका बेला यसलाई सेती अञ्चल अस्पताललाई 300 र 500 सयको बनाएका थिए, बनाइरहेछन् र बनिसक्यो पनि भनिरहेका छन्। अहिले बिस्तारै अब नेताका कुरा त छोडौँ, स्वास्थ्य मन्त्रालयमा हामीले बुझ्दाखेरि चाहिँ स्तर उन्नतिको लागि अहिलेसम्म चाहिँ त्यसको जुन प्रारम्भिक स्तर उन्नति अहिलेको अवस्थाको अध्ययन हुनुपर्ने हो, त्यो पनि भएको छैन भनेर हामीले केही दिन अगाडि रिपोर्टिङ पनि गरेका थियौँ। के छ यो स्तर उन्नतिको कुरा डाक्टर साहब?
अब स्तर उन्नतिको कुरा चाहिँ अब स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हाम्रो उप प्रधानमन्त्रीज्यू, स्वास्थ्य मन्त्रीज्यू माननीय उपेन्द्र यादवज्यूको चाहिँ यो यसमा अलिक सिरियस नै हुनुहुन्छ। भनेको मतलब धनगढी मात्र होइन, देशभरिकै अस्पतालहरूको वर्गीकरण गर्नुपर्छ, सुदृढ गर्नुपर्छ, यसलाई एउटा नीतिमा राख्नु पर्यो, क्युरेटिभ सर्भिसलाई विकसित रूप दिनु पर्यो भन्ने कुरा चलि नै राखेको हो। अब जस्तो अञ्चल अस्पताल र क्षेत्रीय अस्पतालहरूलाई कुन क्याटेगोराइजेसनमा राख्ने, कति बेड राख्ने, त्यसको मोडल कस्तो हुन्छ, त्यसपछि बिचमा अब जिल्ला अस्पतालहरू छन्, त्यो जिल्ला अस्पतालहरूलाई कुन रूपमा हामीले लाने, अनि गाउँमा अब पालिका लेभलमा पनि हामीले चाहिँ अस्पताल दिनुपर्ने हुनसक्छ, प्राथमिक अस्पतालहरू, इमर्जेन्सी अस्पतालहरू जस्तो 5 देखि 15 बेडसम्मको त्यो खालको एउटा प्राइमेरी अस्पतालहरूको ढाँचा त्यो बन्दैछ। त्यसकारण चाहिँ टाइम लाग्ला, त्यो एकैचोटि बन्दाखेरि, देशव्यापी रूपमा बन्दाखेरि अब सेती अञ्चल अस्पताल पनि पर्छ अनि महाकाली अञ्चल अस्पताल पनि पर्छ। समय चाहिँ लाग्दो रहेछ, किनभने यो गृह कार्यहरू चाहिँ भइराखेको हो।
कहिलेसम्म स्तर उन्नति होला यो क्षेत्र, खास गरी सेती अञ्चल अस्पताल डाक्टर साहब? त्यसो अहिलेसम्म केही प्रक्रिया कहाँसम्म पुग्यो?
अब यो खाका चाहिँ नै तयार हुन्छ, जस्तो अस्पताल वर्गीकरणको खाका तयार हुन्छ, त्यसपछि मेन पावर यति राख्ने, यो लेभलको अञ्चल अस्पताललाई टर्सियरी केयरको रूपमा राख्ने र यसको चाहिँ नि बेड यति हुन्छ, मेन पावर यस्तो हुन्छ, स्पेसलिस्ट सेवाहरू हुन्छ, यी खाकाहरू भइसकेपछि अनि फेडरल गभर्मेन्टले के के सहयोग गर्ने, जस्तो अब टेक्निकल सहयोग होला, आर्थिक सहयोग होला, त्यसपछि स्टेट गभर्मेन्टले यो यो गर्ने भन्ने किसिमको सहकार्यमै हुन्छ।
अब जसरी यो अहिले स्वास्थ्यको यो सेवा प्रवाहको जुन सिस्टम पहिला सङ्घीय सरकार मार्फत भइरहेको थियो, धेरै अधिकारहरू अहिले प्रदेश सरकार मार्फत र प्रदेश सरकारका निकाय मार्फत पनि भए, कतिपय निकायहरू अब खारेज नै भए, जिल्ला जनस्वास्थ्य कार्यालयहरू, जिल्ला स्वास्थ्य कार्यालयहरू खारेज भए। अब यो स्वास्थ्य सेवा प्रवाह गर्न पनि समस्या होला नि डाक्टर साहब, जस्तो अब औषधि खरिद गर्न पनि समस्या।
होइन, यो खारेज भन्ने चाहिँ योभन्दा अगाडि केही त्रुटिहरू भएको छ, जस्तो जिल्ला जनस्वास्थ्य कार्यालयले धेरै ठुल्ठुलो कामहरू गरिरहेको छ नि त, धेरै ठुल्ठुलो काम गरिरहेको हुन्छ।
हजुर
जस्तो चाहिँ जिल्ला जनस्वास्थ्य कार्यालय मार्फत कम्युनिटी लेभलसम्म है, कम्युनिटी लेभलसम्म नै तपाईँको जनस्वास्थ्य गतिविधिहरू, खोपको कार्यक्रम, आमास मातृ शिशु कल्याणको कार्यक्रम, टिबी कार्यक्रम, अब यो HIV एड्सको कार्यक्रमहरू, जति पनि जनस्वास्थ्य गतिविधिहरू छन् होइन, यी गतिविधिहरू त त्यसको मूल प्रवाह त जिल्लाको चाहिँ नै जनस्वास्थ्य कार्यालयबाट भइराखेको हो।
हजुर हजुर
अब त्यसलाई चाहिँ तुरै खारेज भन्न साथ त त्यो त ठुलो क्षति हुन्छ जनस्वास्थ्य गतिविधिहरू। त्यसबाट चाहिँ रिपोर्टिङ दिने कुराहरू भयो होइन, हाम्रो खोपको कति छ, खोपको चाहिँ नि कभरेज कति छ, मातृ शिशु कार्यक्रमहरू, परिवार नियोजनको कार्यक्रमको गतिविधि कस्तो छ, अन्तर्राष्ट्रिय स्तरमा रिपोर्ट गर्नुपर्ने हुन्छ नेपालले पनि, युएनको सदस्य राष्ट्रहरूले, त्यो सबै रिपोर्टिङ सिस्टम जिल्लाबाटै आउने हो है।
हजुर हजुर हजुर
अब त्यसलाई हामीले ठ्याक्कै बन्द गऱ्यौँ भने त, ठ्याक्कै खारिज गऱ्यौँ भने त त्यो त क्षतविक्षत हुन्छ।
हजुर हजुर
त्यो पहिलाको चाहिँ निर्णयमा त्यो भएर रहेछ, तर अब अहिले हामीले त्यसलाई सच्याउँदैछौँ। अब उप प्रधानमन्त्री स्वास्थ्य मन्त्रीज्यूले चाहिँ निर्देशन दिइसक्नु भएको छ, अब क्याबिनेटमा लाने काम प्रक्रियामा छ। त्यसैले त्यो जिल्ला जनस्वास्थ्य कार्यालय भन्ने जिल्ला जनस्वास्थ्य कार्यालयको रूपमा हुँदैन, त्यसलाई चाहिँ हाम्रो के हुन्छ भने अब फेडरल गभर्मेन्टको अन्तर्गत होइन, फेडरल गभर्मेन्टको अन्तर्गत प्रान्तीय भनेर त्यसलाई प्रान्तीय भन्छ कि के भन्छ, प्रान्तीय जनस्वास्थ्य
हजुर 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 प्रादेशिक प्रादेशिक भनौँ जस्तो क्षेत्रीयहरूले अहिले हजुर प्रादेशिक।
प्रादेशिक भनेपछि तपाईँको चाहिँ नि प्रदेश अन्तर्गतको जनस्वास्थ्य निकाय हुनेछ कि, जस्तो प्रादेशिक जनस्वास्थ्य इकाइ अथवा प्रादेशिक जनस्वास्थ्य कार्यालयको रूपमा 77 जिल्लामा रहन्छ।
हजुर
त्यसको चाहिँ नि हरेक प्रदेशको स्वास्थ्य निर्देशालयको अन्तर्गत रहन्छ। त्यसैले खारेज गर्ने कुरा आएन, तर त्यसलाई चाहिँ नि अब अहिले जस्तो कार्यालयको रूपमा धेरै ठुलो थियो, अब 60-70 जना दरबन्दी हुन्थ्यो भने एकदम एसेन्सियल नभई नहुने जनशक्तिहरू 12 जना होला, 9 जना होला, अब त्यस्तो चाहिँ हुन्छ। त्यो हिसाबले हुन्छ।
हजुर डाक्टर साहब, हजुर अब चाहिँ अब स्वास्थ्य मन्त्रीज्यूको स्वास्थ्य मन्त्रालयको सल्लाहकार भएको नाताले र यो ठाउँमा बसेको हिसाबले यो क्षेत्रका जनताले डाक्टर साहब भएको बेलामा चाहिँ खास गरी स्वास्थ्य क्षेत्रमा के चाहिँ विशेष पाउँछन् डाक्टर साहब?
तर त्यो
अन्य ठाउँको, अन्य जिल्लाको, अन्य प्रदेशभन्दा के चाहिँ विशेष डाक्टर साहबको तर्फबाट पहल हुन्छ यो क्षेत्रको स्वास्थ्य सेवा प्रभाव अझ प्रभावकारी बनाउन?
मैले चाहिँ नि के भने त्यो सबभन्दा सुदूरपश्चिम प्रदेश छ, त्यो चाहिँ जनसङ्ख्याको हिसाब, भूगोलको हिसाबले र अहिले पनि व्यवस्थापनको हिसाबले पनि अरूभन्दा अरू प्रदेशहरूमा चाहिँ स्वास्थ्यको हिसाबले राम्रो छ, यसलाई गर्न सकिने अवस्थामा हामी छौँ। र प्रदेश सरकार पनि त्यसमा अलिक चिन्तित भएको कारणले मेरो विचारमा हामी पनि यो सुदूरपश्चिमाञ्चल जति छ, सुदूरपश्चिमाञ्चलको यो प्रदेश नम्बर 7 लाई 1 नम्बर मोडेल नै बनाउने भनेर मैले त हामीले त्यो स्वास्थ्य मन्त्रालयबाट सहयोग हुन्छ, त्यो किसिमको पहल हुन्छ। र अहिले एकदम राम्रो अवस्था के छ भने स्वास्थ्य मन्त्रालयमा त्यो लेभलको त्यो हायरको अब उप प्रधानमन्त्री तहको स्वास्थ्य मन्त्री भएको कारणले गर्न सकिने अवस्था पनि छ। त्यसैले अहिले चाहिँ नि पोर्टफोलियोको हिसाबले पनि हामी स्वास्थ्य मन्त्रालयबाट गएको जति पनि नीतिहरू छ त्यसले प्राथमिकता पाउने हुनाले पनि र अनि अब सुधारको क्रममा पनि अहिले हामी यस्तो ट्रान्जिसनल फेजमा छौँ कि फेडरल स्ट्रक्चर सुरुवात हुँदै गरेको र धेरै धेरै नियमहरू नीतिहरू कार्यान्वयन गर्ने अथवा क्याबिनेटमा पास गर्न सकिने अवस्था भएको कारणले पहिलाको जस्तो अब म्यान पावर थप्नुको लागि, जनशक्ति थप्नको लागि सामान्य प्रशासनमा गुहार्नु पर्ने, उहाँले चाहिँ नि खर्च कटौती गर्नु हुँदैन, दरबन्दी थप्नु हुँदैन भनेर चाहिँ नियन्त्रण गर्ने त्यो अवस्थाभन्दा अलिक फरक भएको कारणले केही न केही अवश्य हुन्छ, आशा गर्न सकिन्छ। हामी सबैको चाहिँ नि यसमा जोडबल चाहिँ छ।
जस्तो अब धेरै दरबन्दीहरू रिक्त छन्, उपक्षेत्रीय अस्पताल डडेलधुराको अवस्था त्यही छ, सेती महाकालीको यहाँले पनि भनिसकेका जस्तै छ, रिक्त दरबन्दीहरू जति थिए ती दरबन्दी पनि रिक्त छन्, थप दरबन्दी गर्नुपर्ने अवस्था, स्तर उन्नति गर्नुपर्ने अवस्था छ, त्यसका लागि चाहिँ के गर्न सकिन्छ डाक्टर साहब?
अब यही अब नीतिमा हामीले चाहिँ नि त्यो डडेलधुराको भनौँ न उपक्षेत्रीय अस्पताल अथवा चाहिँ नि कैलालीको, कञ्चनपुरको अञ्चल अस्पतालहरूको एउटा चाहिँ वर्गीकरण गर्छौँ। त्यो वर्गीकरणमा चाहिँ एउटा त्यसको दरबन्दीको कुराहरू, सेवाको कुराहरू आइहाल्छ होइन।
हजुर
त्यो एउटा। अनि अर्को चाहिँ सेवा, खास गरी उपचार सेवालाई बढाउने अर्को मेडिकल कलेजहरू हो। त्यसको लागि चाहिँ नि मेडिकल कलेजको पनि त्यहाँ गेटामा सुरु भएको धेरै समय भयो, तर अनफर्चुनेटली त्यो के भयो भने स्वास्थ्य मन्त्रालय अन्तर्गत भएन, शिक्षा मन्त्रालय अन्तर्गत भयो, हाम्रो चाहिँ नि ऊभन्दा बाहिर भयो, त्यसैले हाम्रो क्षेत्रभन्दा बाहिर भयो। त्यसलाई पनि हामीले छिटो छरितो गर्न सक्यौँ भने त सेवा त त्यहाँबाट पनि धेरै हुन्छ नि त।
हजुर।
किनभने अब अर्को चाहिँ त्यो शिक्षा मन्त्रालयले त्यसलाई ढिलासुस्ती गरिरहेको अवस्था चाहिँ हो। भएन भने अब हामीले चाहिँ नि यो चाहिँ नि म स्वास्थ्य मन्त्रालय अन्तर्गत पनि चाहिँ केही कलेजहरू, प्रतिष्ठानहरू, स्वास्थ्य प्रतिष्ठानहरू, स्वास्थ्य विज्ञान प्रतिष्ठानहरू गर्ने कि भन्ने कुराहरू पनि चलिरहेको छ, तर त्यसले खास रूप ल्याएको छैन है। किनभने त्यहाँ मेडिकल कलेज शिक्षा मन्त्रालयले खोल्न लागेको भनेर धेरै समय अगाडि लगानी पनि गरेको, बजेट छुट्याएको, राष्ट्रकै बजेट हो, डुप्लिकेसन नहोस् भन्ने पनि कुरा छ। अब हेरौँ के हुन्छ।
अब डाक्टर साहब, म अब यहाँको 1-2 मिनटभन्दा बढी समय लिँदिनँ, मलाई यति महत्त्वपूर्ण समय दिइदिनु भयो त्यसको लागि म डाक्टर साहबलाई धन्यवाद दिँदै, जस्तो अस्पताल विकास समितिमा जुन विज्ञताको नियुक्ति हुनुपर्ने विकास समिति, खास गरी अब हुन त अहिले त्यो विकास समितिहरू पनि खारेज भए, तर अब हामीले सुनिरहेका छौँ कि प्रदेश सरकार मातहत अब राजनीतिक नियुक्ति हुन्छ ती अस्पताल विकास समिति अथवा स्वास्थ्य संस्थाका विकास समितिहरूमा, जहाँ विज्ञ हुनुपर्ने हो, विज्ञले अस्पताल चलाउनु पर्ने हो र सञ्चालनको त्यो क्षमता, यो राजनीतिक नियुक्ति हुँदाखेरि चाहिँ कतिपय अस्पतालहरू लथालिङ्ग भएको हामीले देखेका छौँ। यस विषयमा चाहिँ अहिले मन्त्रालयमा, स्वास्थ्य मन्त्रालयमा के भइरहेको छ?
अब हाम्रो प्रधानमन्त्रीज्यू, स्वास्थ्य मन्त्रीज्यू माननीय उपेन्द्र यादवजीले के भन्नुहुन्छ भने अब विकास समिति भन्ने शब्द त हामीले हटायौँ। विकास समिति त पहिला चाहिँ नि यो फेडरलिजमभन्दा अगाडि केन्द्रीकृत शासन पद्धतिको चाहिँ एउटा नमुना हो। त्यो विकास समिति भने चाहिँ विकास समिति ऐन 2013 अनुसार रहेछ।
हजुर।
त्यसपछि जब चाहिँ नि अब केन्द्रीय सरकारपछि अब चाहिँ नि यो स्टेटमा चाहिँ सरकारहरू भए होइन, प्रदेश सरकारहरू भए अनि स्थानीय सरकारहरू भए भने चाहिँ आफ्नो मातहतमा अस्पतालहरू चलाउनु पर्यो भने विकास समिति भन्ने चाहिँ शब्द नराखेर अस्पताल व्यवस्थापन समिति भन्ने चाहिँ उहाँहरूले राख्न सक्नुहुन्छ। र त्यसको एउटा एकरूपताको लागि स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले एउटा नीतिको खाका चाहिँ नै दिने भन्ने कुरा हो। त्यसमा चाहिँ के छ भने अस्पताल व्यवस्थापन गर्नको लागि स्थानीय लेभलमा विकास समिति नबन्नु, अस्पताल व्यवस्थापन समिति चाहिँ स्थानीय लेभलमा के कसरी विकास विस्तार गर्ने भन्ने, अनि त्यहाँ चाहिँ कर्मचारी भर्नादेखि लिएर कर्मचारीलाई कसरी राख्ने कसरी हटाउने यो किसिमको पनि एउटा नियमावली पास गर्ने एउटा बोर्ड चाहिन्छ त्यो अस्पताल व्यवस्थापन समितिले। त्यसपछि त्यसको लागि चाहिँ अब जस्तो अस्पतालबाट दुई तिनजना लिने, अस्पतालभित्रका जस्तो मेसु चाहिँ नि सदस्य सचिव हुन्छ अथवा निर्देशक सदस्य सचिव हुन्छ, त्यसपछि मेट्रोन अथवा नर्सिङ प्रमुख हुन्छ, अनि एउटा सिनियर चिकित्सक हुन्छ। तिनजना जति चाहिँ अस्पतालभित्रका र चारजना जति चाहिँ नि अस्पताल बाहिरका, जस्तो अब स्थानीय निकायको अथवा पालिकाको उपप्रमुख जो सामाजिक सेवामा काम गर्नुहुन्छ उहाँलाई प्रमुख दिएर त्यसपछि विभिन्न राजनीतिक राष्ट्रिय सरकार राजनीतिक पार्टीहरूको प्रतिनिधित्व अथवा सामाजिक सेवामा लागेका मान्छेहरू स्थानीय मान्छेहरू राख्दाखेरि चाहिँ अवस्था त्यति साह्रो चाहिँ राजनीतिक पनि नहोला, सेवा पनि राम्रो होला भन्ने किसिमको कुरा हो। अब यसमा चाहिँ नि
तर आखिर त्यो नाम चेन्ज गरेर आखिर नियुक्ति नियुक्ति नै भयो। जस्तो रिटायर मेसुदेखि लिएर अन्य जुन स्वास्थ्य क्षेत्रमा विज्ञता हासिल गरेका मान्छेको ठाउँमा त टपक्क ल्याएर आफ्ना कार्यकर्ताहरू राख्ने यो प्रवृत्ति छ। तर यसले चाहिँ अस्पताल सुधारमा त्यति फरक पार्छ जस्तो त देख्दैन डाक्टर साहब।
अब हामीले हेर्दाखेरि एउटा स्थानको मात्रै कुरा गर्ने होइन, राष्ट्रिय रूपमा नै हेर्नुपर्ने हुन्छ। फेडरल गभर्मेन्टले राष्ट्रिय रूपमा हेर्दाखेरि के हुन्छ भने अब यो राजनीतिक पार्टीहरू चाहिँ संविधान प्रदत्त अधिकार अनुसार जनताको प्रतिनिधि नै हुन्, उहाँलाई पनि इग्नोर गर्नु भएन। प्राविधिक रूपमा चाहिँ प्राविधिकहरू पनि हुनुपर्छ, तर अब राजनीतिक जुन एउटा शक्तिहरू हुन्, राष्ट्रिय मान्यता प्राप्त राजनीतिक दलका साथीहरू हुन्, उहाँलाई बाइपास गरेर पनि अस्पतालहरू चाहिँ व्यवस्थित हुँदैन, किनभने जनप्रतिनिधि नै हुन् उहाँहरू पनि। त्यसैले त्यो समन्वय चाहिँ गर्नुपर्छ। टोटली चाहिँ राजनीति गर्ने मान्छेलाई छोडिदिएर टेक्निकलिटी यताको प्राविधिक कुराहरू थाहा हुँदैन, त्यसैले समन्वय गरेर लानुपर्छ भन्ने खालको कुरा हो। अब टोटली राजनीतिकरण गर्नु हुँदैन भन्ने यो त सामाजिक सेवाको कुरा हो। अहिले एउटा पार्टीले जित्छ, अर्को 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 पटक अर्को पार्टीले जित्छ, त्यसैले त्यो राजनीतिक भोटबाजी भन्दा सामाजिक सेवामा चाहिँ बढी कसरी यसलाई ढाल्ने भन्ने कुरा चाहिँ नीतिले बोल्नुपर्छ भन्ने हाम्रो कुरा हो।
हस्, धेरै धेरै धन्यवाद डाक्टर साहब यहाँको यति महत्त्वपूर्ण समयका लागि।
हवस्, तपाईँलाई पनि धन्यवाद, हाम्रो कुराहरू पुर्याइदिनु भयो है त। हवस्, नमस्कार।
हस् हस् हस्, thank you thank you thank you sir. मैले डाक्टर साहबलाई धन्यवाद दिइहालेर अब म निर्धारित समयभन्दा 3 मिनट ढिला छु, किनकि डाक्टर साहबकै कारण जो हुनुहुन्थ्यो हाम्रो स्वास्थ्य मन्त्री उपेन्द्र यादवका सल्लाहकार कृष्ण कुमार राई, जो सेती अञ्चल अस्पतालमा मेसुको रूपमा कार्यरत भइसक्नु भएको थियो, उहाँले निकै ढिलो फोन उठाएका कारणले हामीले पनि यो कार्यक्रमलाई केही 3-4 मिनट मैले अलि बढी समय लिएको छु निर्धारित समयभन्दा बढी। रोहित बाहिरबाट एकदमै आक्रोशित भइसकेको छ, मेरो समय बढी खाइदियो भनेर। यति भन्दै आजको यो कार्यक्रमबाट म बिदा हुन्छु र भोलि नयाँ विषयवस्तु लिएर आउँछौँ र त्यसपछि अहिले कार्यक्रम शुभ प्रभात सुन्न सक्नुहुन्छ। रोहित त्यसपछि आउन एकदम तयार छ। आजको कार्यक्रमबाट बिदा दिनुहोस्, नमस्कार। यसपछि कार्यक्रम शुभ प्रभात।